टाइप अफ सेटबाट सुरु गर्छ हैन। अब पहिलो टाइप हेरौँ। पहिलो टाइप के हुन्छ? Universal set. के हो युनिभर्सल सेट? अब युनिभर्सल सेट हामी कस्तो सेटलाई भन्छौँ सबैलाई थाहा नै होला। हेर त, कुनै पनि सेट हामी बनाउँदा एउटा फिक्स्ड सेटको एलिमेन्टहरू लिएर बनाएपछि हामी त्यो फिक्स सेटलाई हामी के भन्छौँ? युनिभर्सल सेट भन्छौँ। अनि युनिभर्सल सेट केले डिनोट गर्छ हेर त, युनिभर्सल सेटलाई हामी युले या कुनै कुनै बुकमा एक्सले पनि नोटेसन हालेर हुन्छ, हामीले झुक्नु भएन। अनि एउटा इक्जाम्पल हेर त, कुनै पनि सेट छ एउटा, हेर त, ए सेट भवेल लेटरको है, अनि बी एक्सवाइजेड छ, अनि सी के छ एफजिएच। अनि हेर त, यु कुनै पनि अल्फाबेटको सेट भयो। अल्फाबेटको सेट भन्नाले के भयो? A B C D dot dot जेडसम्म छ हैन। अनि यो you set के भइदिन्छ? युनिभर्सल सेट भइदिन्छ। किनकि हेर त, ए सेटमा भएको पनि एलिमेन्ट सबै यो युबाट नै छ, अनि बी सेटको जुन जुन एलिमेन्ट छ एक्स वाइ जेड योमा नै छ। हेर त, योमा छ हैन, डट डट दिँदा यतादेखि उतासम्मको सबै एलिमेन्ट। अनि हेर त, योमा नै छ। अब यो एफजिएच पनि यही सेटबाट छ। अनि यो एबिसी को लागि यु के भइदियो? युनिभर्सल सेट भइदियो। अब सिम्पली हामी युनिभर्सल सेट भनेको के बुझ्न सक्छौँ? युनिभर्सल सेट भनेको यस्तो सेट हो जसको एलिमेन्ट अरू सेटमा पनि हुन्छ। के भइदियो यहाँ हेर त, एमा भएको सबै एलिमेन्ट युबाट छ, बी भएको पनि के छ युबाट नै छ, सी भएको पनि के छ युबाट नै छ। अनि हामी यस्तो you set भएको यस्तो सेटलाई के भनिदिन्छौँ हेर त, यो सेटलाई हामी के भन्थ्यो? युनिभर्सल सेट भन्थ्यो। ठिक छ। अनि अब हेरौँ त, अब नेक्स्टमा के छ? सिङ्गलेटन सेट। सिङ्गलेटन सेट नामबाट नै क्लियर छ, कुन सेट भयो सिङ्गलेटन सेट? यस्तो सेट जसलाई एउटै एलिमेन्ट हुन्छ, जसलाई एउटै एलिमेन्ट हुन्छ। जस्तै हेर त इक्जाम्पल भएर यो ए, योमा कतिवटा एलिमेन्ट छ? एउटा मात्रै एलिमेन्ट छ। बी एउटा मात्रै एलिमेन्ट छ। मान हेर त थ्री हेर होला, थ्रीमा पनि एउटा मात्रै एलिमेन्ट छ। यस्तो एउटा मात्रै एलिमेन्ट भएको सेटलाई हामी के भन्छौँ? सिङ्गलेटन सेट भन्छौँ। अनि अब नेक्स्टमा फिनाइट सेट। फिनाइट सेट भनेको के हुन्छ र त, सबै सेटको टाइप नामबाट नै क्लियर छ भनेर। यो फिनाइट सेट भनेको के हो? जसको एलिमेन्ट फिक्स छ, फिक्स भन्नाले जसको एलिमेन्ट हामी गन्न सक्छौँ, भन्नाले अनकाउन्टेबल छैन, त्यस्तो सेटलाई हामी के भन्छौँ? फिनाइट सेट भन्छौँ। हेर त, योमा फिनाइट सेट भनेको 1 देखि 10 सम्म हामी 10वटा योमा एलिमेन्ट छ, जसको एलिमेन्ट फिक्स छ या गन्न सक्छौँ हामी, त्यस्तो सेटलाई हामी के भन्छौँ? फिनाइट सेट भन्छौँ। अब नेक्स्टमा छ इन्फिनाइट सेट। इन्फिनाइट सेटमा आएर त, इन्फिनाइट सेट नामबाट नै क्लियर छ, जसको एलिमेन्ट इन्फिनाइट एउटा हुन्छ, इन्फिनाइट नम्बर अफ एलिमेन्ट भएकोलाई हामी इन्फिनाइट सेट भन्छौँ। योमा हेर, ए भनेको 1 2 3 4 अनि डट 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 कहाँसम्म छ, यो लास्टको एलिमेन्ट फिक्स गरेको छैन भने इन्फिनाइटसम्म भयो। इन्फिनाइटसम्म भएकोलाई हामी के भन्छौँ? इन्फिनाइट सेट भनिदिन्छौँ। अब बीलाई नै हेर त, बीलाई हेर त, पोइन्ट इन अ लाइन छ, एउटा लाइन भयो होइन, एउटा लाइन छ। योमा कतिवटा पोइन्ट छ? थुप्रै पोइन्ट छ, इन्फिनाइट एउटा पोइन्ट हुन्छ, पोइन्ट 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 पोइन्टबाट नै एउटा लाइन बन्छ। अनि यस्तो पोइन्टहरूको सेटलाई के भइदियो? त्यो इन्फिनाइट सेट भइदियो। इन्फिनाइट सेट किन भयो भने त्यसको एलिमेन्ट इन्फिनाइट एउटा छ नि त, कुनै पनि एउटा लाइनको एलिमेन्ट त इन्फिनाइट एउटा छ, इन्फिनाइट एउटा एलिमेन्ट भएपछि के भन्छौँ हामी? इन्फिनाइट सेट भनिन्छ, सिम्पल। अनि अब हेर त नल सेट। अब के छ? नल सेट अर नल सेटलाई हामी व्हाइट सेट पनि भन्छौँ, यसलाई हामी इम्पिटी सेट पनि भन्छौँ। नाम थुप्रै छ तर कुरा एउटै हो होइन, इम्पिटी सेट पनि भन्छौँ। हेर त, यो भनेको के हुन्छ? यस्तो सेट जसलाई एलिमेन्ट नै छैन भन्नाले जिरो एउटा एलिमेन्ट भन्नाले के भयो? कुनै पनि एलिमेन्ट नभएको सेटलाई हामी के भन्छौँ? नल सेट भन्छौँ या व्हाइट सेट भन्छौँ या इम्पिटी सेट भन्छौँ। अनि हेर त, यसको नोटेसन कुन छ? नोटेसन जानिराख्नु पर्यो क्या। हेर, यो फाइ और के हुन्छ? Open curly bracket or close curly bracket. यो सेट हामी फाइले डिनोट गर्छौँ या ओपन कर्ली ब्राकेट र क्लोज कर्ली ब्राकेटले हामी नोटेसन दिन्छौँ यो सेटलाई। अब हेर त, नल सेटलाई हामी फिनाइट सेट पनि भन्छौँ। फिनाइट सेट किन भनियो भने हेर त, नल सेटमा कतिवटा एलिमेन्ट छ? एउटा पनि एलिमेन्ट छैन भन्नाले जिरो एउटा एलिमेन्ट छ। जिरो एउटा एलिमेन्ट फिक्स भयो होइन, हामी गर्न सके होइन, त्यसैले के भयो र फिनाइट सेट पनि भयो। फिनाइट सेटको एलिमेन्ट के हुन्छ? त्यसको फिनाइट नम्बर अफ एलिमेन्ट छ भन्नाले फिक्स नम्बर अफ एलिमेन्ट छ, त्यसलाई हामी के भन्छौँ? फिनाइट सेट भन्छौँ। तर यो नल सेट वा भोइड सेटलाई पनि कुनै पनि एलिमेन्ट छैन भन्नाले जिरो एउटा एलिमेन्ट छ, त्यो के भइदियो? फिनाइट सेट भइदियो हैन। अब हेर त इक्जाम्पल त्यसको हेर त, इक्जाम्पल के भयो? प्यारलल लाइनको इन्टरसेक्सन पोइन्टहरूको सेट। हेर त कुनै पनि प्यारलल लाइन भयो भने प्यारलल लाइन भनेकै के हुन्छ? त्यो कतै पनि गएर इन्टरसेक्ट नहुनु। र यो कतै पनि इन्टरसेक्ट भएन भने यसको इन्टरसेक्टिङ पोइन्टको सेट के भइदिन्छ? खाली भइदिन्छ। एउटा पनि इन्टरसेक्टिङ पोइन्ट भएन, एउटा पनि इन्टरसेक्टिङ पोइन्ट भएन भन्नाले यसको सेटको एलिमेन्ट एउटा पनि भएन। एउटा पनि नहुनुको मतलब यो नल सेट या भोइड सेट भन्न सक्छौँ या इम्पिटी सेट भन्न सक्छौँ। अब हेर त योमा हेर त, अब योमा हेर त, योमा के छ? नेक्स्टमा women prime minister in Nepal, यस्तो सेट जुन वुमेन प्राइम मिनिस्टर नेपालको हुनुपर्ने हो। हेर त नेपालमा अहिलेसम्म कुनै पनि वुमेन प्राइम मिनिस्टर भएको छैन, त के भयो? यो सेट खाली भयो, योमा कुनै मेम्बरै भएन। त्यसैले यस्तो सेटलाई हामी के भन्छौँ? भोइड सेट या नल सेट या इम्पिटी सेट भन्छौँ। अब नेक्स्टमा हेरौँ त। अब हेर त कतै पनि हामी यो फाइल नोटेसन गरेपछि हामीले के बुझ्नुपर्छ? यो इम्पिटी सेट हो, इम्पिटी सेट हो भन्नाले त्योमा कुनै पनि एलिमेन्ट छैन। अनि कतै पनि यदि यस्तो लेखा छ, यस्तो लेखा भन्नाले यस्तो दिएको छ भने भन्नाले कर्ली ब्राकेट जिरो फेरि कर्ली ब्राकेट क्लोज छ भने यो के भयो? यो के भयो? हेर त यो जिरो के भइदियो? योमा जिरो एलिमेन्ट भइदियो अनि यो सेटको नोटेसन भयो। यो के भइदियो? सिङ्गलेटन सेट भइदियो। यस्तो सेट यसलाई भन्न सक्छौँ जसको एलिमेन्ट एउटा छ, एलिमेन्ट त्यो के हो? त्यो जिरो हो। योमा झुकिराख्नु पर्दैन। फेरि यसलाई पनि हामी फाइ सेट भनिन्छ, तर यो फाइ सेट होइन, यो एक मार्कमा झुकाएर सोधिरहेको हुन्छ कुनै बेला। अब मेन यहाँ बुझ्नुपर्ने छ हामीलाई सबसेट। सबसेट के हो? हेर त यदि एमा भएको एलिमेन्ट के सेट एमा भएको एलिमेन्ट सेट बीमा पनि छ अनि के भयो हामीलाई? यो ए सेट के भइदियो? बी को के भयो? सबसेट भइदियो। त्यसैले यहाँ भन्दैछ a set A is said to be subset of B। यदि सेट ए बी को सबसेट भन्यो भने के हुनुपर्ने हो? यहाँ कन्डिसन के छ? बी पनि के, यहाँ कन्डिसन के छ? एमा भएको एलिमेन्ट बीमा पनि हुनुपर्ने हो। अब यहाँ इक्जाम्पल हेर त, कुनै पनि ए एलिमेन्ट कति छ यहाँ? 1 देखि 10 सम्म छ। अनि बी के छ? 1 देखि 10 को इभेन नम्बर छ, इभेन नम्बर हो है, इभेन नम्बर सबै हो। अनि सी के छ? सबै 1 देखि 10 को अड नम्बर छ। यहाँ हामी के भन्न सक्छौँ हेर त, बी र सी के भइदियो? बी र सी के भयो? ए को सबसेट भयो। सबसेट हुनको लागि के हुनु पर्यो कन्डिसन? जुन एलिमेन्ट यो सेटमा छ भन्नाले बीमा छ त्यो एमा पनि छ हैन, सबै एमा पनि छ। एक्स्ट्रा हुनुपर्ने हो, एक्स्ट्रा हुँदा केही हुँदैन, तर मिनिमम जति जे बीमा छ त्यो सबै हुनुपर्ने हो एमा, त्यो छ। अनि त्यो के भइदियो? बी के भइदियो? ए को सबसेट भयो। सीमा पनि हेर त, सी पनि एमा भएको एलिमेन्टबाट नै सबै छ, त के भइदियो? सी सबसेट भइदियो। अब एउटा इक्जाम्पल हेर त, कुनै पनि सेट छ, मानौ ए भन्नाले ए सेट छ 2, सरी ए सेट छ यहाँ, ए सेट छ के 1 2 3 छ है। अनि यसको सबसेट्सहरू हामी लेखौँ त, सबसेटहरू के के हुन्छ हेर त, ए के भइदिन्छ? एउटा खाली सेट भयो है, एउटा के भइदियो? सिङ्गल, एउटा एउटा एलिमेन्ट भएको, अनि अब 2, अनि अब 3। अब हेर, अब दुईवटा एलिमेन्ट भएको, दुईवटा एलिमेन्ट 1 2 1 3 है। अनि अब हेर त, दुई दुईवटा एलिमेन्ट भएको भयो, अब तिनवटा मात्रै एलिमेन्ट छ। अब यो पुरै भयो हेर त, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 भयो हैन। अब एउटा यहाँ के छुट्यो? दुईटा एलिमेन्ट भएको, हेर त दुईटा एलिमेन्ट भएको यहाँ छुटेछ 2, 3। हेर त यो सबै सबसेट भयो। अब हेर त योबाट के हामीलाई बुझ्नुपर्छ, कुनै पनि सेट भयो हैन, कुनै पनि सेटको एउटा इम्पिटी सेट के हुन्छ? सबसेट नै हुन्छ। अनि जुन सेट छ हेर त यो ए 1 2 3 छ अनि 1 2 3 भएकै पनि एउटा सबसेट नै हो। योबाट हामीलाई दुईटा कुरा बुझियो, के बुझियो हेर त, कुनै पनि सेटको इम्पिटी सेट के हुन्छ, त्यसको सबसेट हुन्छ र जुन सेट हो त्यो आफैको पनि सबसेट हो भनेर योबाट हामी यति कुरा बुझ्यो। हेर त अब हेर त जुन सेट हो त्यही नै सबसेटलाई हामी कस्तो सबसेट भन्छौँ, इम्प्रोपर सबसेट भन्छौँ। इम्प्रोपर सबसेट यो के भइदियो हेर त, क्वेसनमा ए भन्नाले 1 2 3 छ हैन, सेम यदि सबसेट भयो भने त्यस्तो सबसेटलाई हामी के भन्छौँ, इम्प्रोपर सबसेट भन्छौँ। एउटा तीन कुरा हामी जाने, एउटा इम्पिटी सेट छ त्यो सबैको सबसेट हुन्छ हैन, अनि एउटा जुन सेट छ त्यही सेट के पनि हुन्छ, सबसेट हुन्छ, अनि त्यसलाई अब हामी के भन्छौँ, इम्प्रोपर सबसेट भन्छौँ हैन, इम्प्रोपर सबसेट भन्छौँ। अब नेक्स्टमा हेर त, अब नोटेसन कतिवटा हामी सेट बनाउन सक्छौँ सबसेट, कुनै पनि सेट दिएको छ हैन, त्यसको कतिवटा सबसेट बन्न सक्छ त हामी यहाँबाट बुझ्छौँ। हेर त 2 को पावर n जतिवटा एलिमेन्ट छ त्यसको पावर n गरेपछि के भइदियो, सरी यो हामी सबसेट कसरी कतिवटा बनाउन सक्छ कसरी बुझ्छौँ हेर त, 2 को पावर n, n यहाँ के हो, n के हो, number of element of set, सेटको जतिवटा एलिमेन्ट छ त्यो 2 को पावरमा गरेपछि हामी त्यतिवटा सबसेट बनाउन सक्छौँ। अब हेर त प्रोपर सबसेट कतिवटा बनाउन सक्छौँ। प्रोपर सबसेट भनेको के हो, सबै सबसेट जुन इम्प्रोपर सबसेट हेर्ने, इम्प्रोपर सबसेट कुन भयो, जुन एलिमेन्ट सेटमा छ त्यही एलिमेन्ट हुनु सबसेटमा, त्यस्तोलाई हामी के भनेको थियो, इम्प्रोपर सबसेट भने। हेर त अघि इक्जाम्पल लिएको थियो नि त, 1 2 3 थियो हैन, अनि यस्तै 1 2 3 भएको सबसेट सेट पनि हो, अनि त्यो सबसेटमा पनि आउँछ एउटा हैन, त्यो के भइदियो, इम्प्रोपर सबसेट भइदिन्छ। अनि त्यो के हुन्छ, एउटा मात्रै हुन्छ, एउटा मात्रै भएपछि एक घटाएपछि के हुन्छ, त्यो नम्बर अफ प्रोपर सबसेट आइदियो। जतिवटा टोटल सबसेट कतिवटा बनाउन सक्छौँ हामी, 2 को पावर n, अनि त्योबाट एउटा घटाएपछि हामी के भन्न सक्छौँ, अनि त्यो के भइदिन्छ, इम्प्रोपर सबसेटको नम्बर सङ्ख्या भइदिन्छ। अब नेक्स्टमा हेर त non empty proper subset, non empty यहाँ हेर दुईटा कन्डिसन हुनु भयो, नन इम्पिटी भनेको खाली हुनु भएन र एउटा प्रोपर इम्प्रोपर हुनु भएन, खाली हुनु भएन इम्प्रोपर हुनु भएन। हेर त खाली सेट, यो सबसेट बनाउँदा हामीले के हुन्छ, एउटा खाली सेट नै बन्छ, एउटा खाली सेट बन्छ अनि एउटा इम्प्रोपर सबसेट बन्छ हैन, इम्प्रोपर सबसेट बन्छ। अनि यो दुईटा बाहेकको कतिवटा सबसेट हुन सक्छ हेर त, यो दुईवटा बाहेक कति भइदियो, टोटल 2 को पावर n minus एउटा के भइदियो इम्पिटी, एउटा इम्प्रोपर, यो के भइदिन्छ 2 को पावर n minus 2 एउटा हामी नन इम्पिटी प्रोपर सबसेट बनाउन सकिन्छ। अब हेर प्रोपर सबसेट, अब हामी कतिवटा प्रोपर सबसेट बनाउन सक्छौँ, जम्मामा दुईटा बनाउन सक्छ, तर एउटा केसमा हेर त कुनै पनि यदि इम्पिटी सेट छ, इम्पिटी सेट भयो भने, खाली सेट भयो भने त्योमा एउटा इम्प्रोपर सबसेट हुन्छ, के हुन्छ, एउटा इम्प्रोपर सबसेट हुन्छ। एउटा खाली छैन जस्तै 1 2 छ भने योमा पनि एउटा के हुन्छ, इम्प्रोपर सबसेट हुन्छ। अनि जम्मा कति भइदियो, 1 + 1 2। हेर त यदि नन इम्पिटी सेट भयो भने एउटा हामी बनाउन सक्छौँ, इम्पिटी सेट भयो भने एउटा बनाउन सक्छौँ, जम्मा कतिवटा हामी बनाउन सक्छौँ, जम्मा दुईवटा बनाउन सक्छौँ। यो नोटबाट पुरै हामीलाई सबसेट बनाउन त सोधिरहेको हुँदैन, हामीले कतिवटा सबसेट बन्छ, कतिवटा इम्प्रोपर सबसेट बन्छ, कतिवटा प्रोपर सबसेट बन्छ, कतिवटा नन इम्पिटी प्रोपर सबसेट बन्छ, यस्तो खाले क्वेसनहरू हामीलाई सोधिने हुन्छ। एक मार्कमा यस्तै यस्तै क्वेसन सोध्छ, सेटबाट खासै गाह्रो क्वेसन पनि सोधिँदैन। अब हेर त इम्पोर्टेन्ट कुरा हेर त, यहाँ हेर, यो के भयो, प्राइम नम्बर सबै के भइदिन्छ, नेचुरल नम्बरको सबसेट भइदिन्छ। हेर त नेचुरल नम्बर के भयो, 1 2 3 4 5 6 डट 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 छ हैन, अनि प्राइम नम्बर 1 3 5 7 के भइदिन्छ, प्राइम नम्बरको जति सेट छ त्यो सबै नेचुरल नम्बरको सेटमा हुन्छ। त्यसैले के भइदियो, प्राइम नम्बर नेचुरल नम्बरको सबसेट भयो। अनि सिमिलरली अब नेचुरल नम्बर कसको सेट भइदिन्छ, इन्टिजरको, इन्टिजरमा प्लस माइनस 0 पनि इन्क्लुडेड हुन्छ र नेचुरल नम्बरमा 1 देखि अगाडि हुन्छ। यस्तोले हामी के भन्न सक्छौँ हेर त, नेचुरल नम्बर जति छ त्यो सबै इन्टिजरमा छ, त्यसैले हामी नेचुरल नम्बर इन्टिजरको सबसेट हो भन्न सकिन्छ। अनि हेर त, इन्टिजर पनि रासनल नम्बरको सबै, इन्टिजर पनि रासनल नम्बरको सबसेट हो। सिमिलरली रासनल नम्बर पनि रियल नम्बर सिस्टमको सबसेट हो। अनि हामी यहाँ सिम्पली के नोटेसन लेख्न सक्छौँ हेर त, prime number is subset of natural number, natural number is subset of integer, integer is subset of rational number and rational number is subset of के रियल नम्बर। यो इम्पोर्टेन्ट एउटा नोटेसन पनि हो या एउटा इन्फर्मेसन पनि हामी बुझिराखौँ यो भयो हैन। अब नेक्स्टमा हेरौँ त। नेक्स्टमा यो हामी अघि नै क्लियर गरिसके, किनकि every set is subset of itself, सबै सेट आफ्नो सबसेट नै हो। अनि इम्पिटी सेट के हुन्छ? इम्पिटी सेट सबैको सबसेट हुन्छ, इम्पिटी सेट सबैको सबसेट हुन्छ। यो अघि नै पनि भनिसके है। अब हेर, every non empty set, कुनै न कुनै एलिमेन्ट भएको सेटलाई एटलिस्ट दुईटा के हुन्छ, दुईटा सबसेट हुन्छ नै। के के त्यो भइदियो, एउटा त इम्पिटी सेट, एउटा जुन सेट हो त्यही के भइदिन्छ, त्यसको सबसेट भनिदिन्छ। अनि त्यसलाई के भन्छौँ हामी? ट्राइबल सबसेट भन्छौँ। यो इम्पोर्टेन्ट हो, ट्राइबल सबसेट भन्ने जानिराख्नुपर्छ। How many trivial subset of non empty set भनिदियो भने हामी के लेख्छौँ है 2। यो बुझ्नु पर्यो हामीलाई, झुकिराख्नु भएन है। अब हेर त, यो यदि हेर त, ए यदि बी को सबसेट हो भने हामी एलाई के भन्छौँ? बी को सुपर सेट भन्छौँ, सिम्पल हो। अब equal set, equal set simple हो। इक्वल सेट भने के हो? एमा जुन जुन एलिमेन्ट छ त्यो बीमा पनि हुनु पर्यो, जुन जुन भने हो, जतिवटा होइन। योमा पाँचवटा छ भने पाँचैवटा हुनु पर्यो र पाँचवटा प्रत्येक एलिमेन्ट सेम हुनु पर्यो। हेर त, यहाँ ए इक्वल्स टु यदि 2 5 7 छ भने बीमा पनि हेर त 2 5 7 नै हुनु पर्यो। हेर त, 2 यो एमा छ त 2 बीमा पनि हुनु पर्यो, 5 छ भने 5 पनि हुनु पर्यो, 7 छ भने 7 पनि हुनु पर्ने। यो कम बेसी जस्तै हेर त, यो कम बेसी हुँदा त भयो, आफै भएन, त्यो के भइदियो, इक्वल सेट भयो भएन। तर जुन छ त्यही हुनु पर्यो। हेर त, इक्वलमा पनि हुँदैन, 2 3 छ यहाँ, हेर त बीमा यदि 1 2 छ भने यो इक्वल सेट भएन, equal subset sorry equal set भएन। अब इक्वल सेट त सिम्पल हो, बुझि नै हाल्छौ, जुन एमा एलिमेन्ट छ त्यो बीमा पनि हुनु पर्यो। अब हेर त, यदि ए बी को सबसेट छ अनि बी ए को सबसेट छ भने हामी त्यसलाई ए र बी बराबर छ भन्न सक्छौँ। यो कन्डिसन जान्नु पर्यो। हेर त, यो कन्डिसनमा के छ, यदि ए बी को सबसेट छ र बी पनि ए को सबसेट हो भने त्यो के भइदिन्छ, इक्वल सबसेट भइदिन्छ, सरी इक्वल सेट भइदिन्छ। अब आयो यहाँ इन्टरसेक्टिङ सेट आउँछ। इन्टरसेक्टिङ सेट, इन्टरसेक्टिङ भनेको के हुन्छ, यस्तो सेट्सहरू जसको एलिमेन्ट के हुन्छ, कमन हुन्छ, एउटा पनि मिल्नु पर्यो। एउटा इक्जाम्पलै हेरौँ यहाँ त, ए इक्वल्स टु 5 7 10 छ हैन, अनि बी इक्वल्स टु 5 10 20 छ। योमा के भयो, 5 र 10 मिल्यो हैन, अनि ए र बी के भइदियो, इन्टरसेक्टिङ सेट भइदियो। अब नेक्स्टमा के छ, डिसजोइन्ट सेट। डिसजोइन्ट सेट पनि के हो, नामबाट नै क्लियर छ, के हो भयो त्यो, जसको कुनै पनि एलिमेन्ट इक्वल छैन, इक्वल भन्नाले बराबर छैन, मिलेको छैन भनेर त्यो के भइदियो, डिसजोइन्ट सेट। अब नेक्स्टमा छ इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट भनेको के हो, अब जति एलिमेन्ट एमा छ, एमा जति एउटा एलिमेन्ट छ हैन, बीमा पनि त्यति एउटा एलिमेन्ट हुँदा पुग्छ। सेम हुनु भएन, सेम हुँदा केही पर्यो, सेम हुँदा त इक्वल सेट नै भइदियो। इक्विभ्यालेन्टमा के हुन्छ, सेम होस् डिफरेन्ट होस् तर नम्बर सेम हुनु पर्यो। योमा तिनवटा छ, एमा 1 2 3 छ, तिनवटा एलिमेन्ट भयो भने योमा 5 6 7 छ, अनि पनि यो इक्विभ्यालेन्ट सेट भइदियो, किनकि योमा तिनवटा एलिमेन्ट छ, योमा पनि तिनवटा एलिमेन्ट छ, के भइदियो, तिन तिनवटा एलिमेन्टको सङ्ख्या बराबर भयो भने यो इक्विभ्यालेन्ट सेट भन्न सक्छौँ हामी त्यसलाई। अब मोस्ट इम्पोर्टेन्ट भन्नाले हामी पावर सेट बुझ्नु पर्यो। पावर सेट भन्नाले के हुन्छ, यस्तो सेट जुन सबसेटहरूको जतिवटा सबसेट हुन्छ त्यसकोहरूको सेट बनायो भने हामी त्यसलाई के भन्छौँ, पावर सेट भन्छौँ। के हुन्छ, सेट अफ अल सबसेट, जतिवटा सबसेट छ त्यसको सेट बनाइदियो भने हामी के हुन्छ, पावर सेट भन्छौँ। अनि हेर त पावर सेटमा पावर सेट डिनोट के गर्छ, केले डिनोट गर्छ पावर सेटले? 2 को पावर ए या पी, त्यो पी को भित्र ए लेखेपछि हामी यसलाई पावर सेटको के भन्छ, नोटेसन भन्छौँ। हेर त हाम्रो कुनै पनि सेट छ, कुन छ, 1 र 2 छ हैन। अनि यसको हामीलाई सबसेट के भइदिन्छ, सबसेट्सहरू के हुन्छ हेर त। सबसेट एउटा त खाली सेट, अनि अब हेर त एउटा भएको एलिमेन्ट, एउटा भएको सक्यो, अनि अब दुईवटा भएको, योमा दुईवटा मात्रै छ। हेर त कति योमा हेर त पहिला कतिवटा नम्बर अफ सबसेट कतिवटा हुन सक्छ, नम्बर अफ सबसेट हेर त 2 को पावर कति 1 2, 2 को पावर 2 कति भयो 4 भयो भने जम्मा चारवटा हामी सबसेट बनाउन सक्छौँ। कतिवटा सबसेट भयो 1 2 3 4, चारवटा नै बन्यो। अब यसको पावर सेट हेर त, पावर सेट, अब पावर सेट कसरी हामी लेख्छौँ हेर त। पावर सेट के हुन्छ, पावर सेट भनेको के हो, यस्तो set, power set denote P ब्राकेटभित्र ए हैन। अब के भयो, यस्तो सेट त्यो के भन्नुभयो, सबसेटहरू त्यसको के हुनुभयो, एलिमेन्ट हुनुभयो। हेर त एलिमेन्ट के छ, एउटा खाली सेट भयो, अनि अब कुन एलिमेन्ट छ, एउटा 1 भयो, एउटा 2 भयो, अब के छ 1, 2 छ। अब यो क्लोज। हेर त यो के भयो, पावर सेटको एलिमेन्टहरू भयो। यो के हो, यो सबसेट हो। अनि हेर त अब पावर सबसेट भनेको क्लियर भयो हैन। पावर सबसेट भनेको के हो, सबै सबसेटहरूको सेट बनाएपछि हामी के त्यसलाई के भन्छौँ, त्यसलाई पावर सेट भन्छौँ। ओके, अब हेर नेक्स्टमा हेर, अब पावर सबसेटहरू कतिवटा एलिमेन्ट हुन्छ, जतिवटा सबसेट भयो त्यतिकै एउटा एलिमेन्ट हुन्छ। सबसेट कतिवटा हुन्छ, 2 को पावर एन हुन्छ, त्यही भयो सबसेटको सरी पावर सेटको एलिमेन्ट भयो हैन। अब हेर्नु नेक्स्ट हेर त इम्पोर्टेन्ट, यदि ए फाइ छ, ए भनेको फाइ छ भने त्यसको पावर सेट के भइदिन्छ हेर त फाइ नै हुन्छ। यो फाइ भयो भने एउटा एलिमेन्ट छ भने त्यसको पावर सेट ए त्यो नै भइदिन्छ। अब फाइ नै हेर त फाइको सबसेट फाइ नै हुन्छ हैन। यदि कुनै सबसेट फाइ छ, ए भनेको फाइ छ भने त्यसको सबसेट के भइदियो, त्यसको सबसेट फाइ नै हुन्छ हैन। अनि अब पावर त्यसको पावर के भइदिन्छ, पावर सेट भन्नु ल, पावर सेट यो सबसेटको सेट बनाइदिएपछि के भयो, पावर सेट भइदियो, यो भइदियो पावर सबसेट, कसको भइदियो पिए। अब हेर नेक्स्टमा के छ, नेक्स्टमा यदि यो यसको पावर सेट बनाएपछि हामी के हुन्छ, यसको पावर सेट बनायो भने यसको पहिला सबसेट लेख्नुपर्छ। हेर त यो भयो हैन। अनि अब यसको सबसेट के हुन्छ हेर त, यसको सबसेट कसको, यसको सबसेट एउटा त खाली सेट है, अनि एउटा के हुन्छ एलिमेन्ट भएको, हेर त यो भयो दुईवटा बन्यो हैन। अब यिनीहरूलाई नै हामी पावर सेट बनाइदियो भने, यिनीहरूलाई नै एलिमेन्ट भएको एउटा सेट बनाइदियो भने त्यो के भइदिन्छ, पावर सेट बनिदिन्छ, भयो हैन। हेर त पावर सेट। अब नेक्स्टमा यो यसको पावर सेट बनायो भने के हुन्छ, सिमिलरली हेर त फाइ, एउटा फाइ हुन्छ, अनि त्यसको एउटा एलिमेन्ट भएको हुन्छ, अनि दुईवटा एलिमेन्ट भएको हुन्छ, त्यही भइदियो सिम्पल। यो इम्पोर्टेन्ट हो, यो जेईतिर सोधेको थियो एकपल्ट, जेई एडभान्सतिर, जेईतिर सोधेको थियो, आइओमा पनि सोध्न सक्छ भनेर।